यहाँ चाहिँ नभन्नु नानी, किनभने त्यो भूमाफिया भन्दाखेरि लगेर हामीलाई पिट्लान् है, उनीहरूले नि पैसा चाहिँ हाले हो। तर के छ भने 5 रुपियाँ हाल्ने ठाउँमा 1 रुपियाँ हाले, त्यति मात्रै हो।
घरभित्र घुस।
पानी निस्केन त हामी पानी निस्केपछि समाइदिनु होइन, अझ त कहाँ भर्नु लगिहाल्छ नि खन्यो भने। यो त भरिएको छ, त्योभन्दा माथिको पार्ट भएर चाहिँ ब्लक भएर जाम भयो होला, डुबेको होला, अनुमान सहजै लगाउन सकिन्छ नि।
हजुर हजुर। अहिलेको यो स्थितिले जुन वर्षाको कारणले चाहिँ होइन, यो तपाईँहरूसँग के रिपोर्टिङ छ, यसले कहाँ कहाँ डुबान हुन्छ बढी?
हजुर, होइन, हाम्रो सामान्यतया चाहिँ सुन्नुमै आइराखेको यो 2 नम्बर हाम्रो पर्छ लाजिमपाट दरबारभित्र भयो, बालुवाटार 4 नम्बरसम्म डुब्छ भन्ने सुनेका छौँ हामीले।
हजुर हजुर, त्यो क्षेत्र प्रभावित हुन्छ बढी।
अहिले पनि प्रभावित अहिले पनि भयो होला, त्यत्रो ठुलो पानी छ यो त, अब एक आधा घन्टासम्म त जान भ्याउँदैन, निकास सकिसकेपछि त फेरि ओभानो हुन्छ होला।
हजुर,
अहिले त डुब्यो होला।
यसले गर्दा केही यहाँहरूको काममा केही प्रभाव पर्यो, असर पर्यो
हाम्रो काममा त अहिले रोकियो नि, त्यत्रो समयसम्म रोकियो, पानीले गर्दा रोकियो नि।
ए वर्षाले गर्दा? अब कन्टिन्युटी हुन्छ।
अहिले काम चलिराखेको छ अहिले।
हजुर, हस् हस् हस्।
हस्, धन्यवाद।
बिल्डिङमा के अरे खेतानको त्यो राजेन्द्र खेतान एमाले सभासद भएको नि, त्यो बेला फोन लुकाएर निकाल्यो तर गाडी
डुबेको थियो,
निकाल्यो निकाल्यो पानीमा डुबाएर आयो गाडी। हेर्नु निकाल्यो निकाल्यो
ट्रेन लाएर आफैले अहिले
आफै निकाल्यो। म चाहिँ लुकाएर आएको छ नि त्यहाँ मेरो अस्ति मिल्यो
त्यो लक्ष्मी ब्याङ्कको छेउमा
लक्ष्मी ब्याङ्क
पछाडिपट्टि
त्यो गाडी लुकाएर आयो, लक्ष्मी गाडी सरकारी गाडी लुकाएर आयो।
है।
त्यस्तो दिए पनि झन्
हो, त्यही त
होइन निकाल्ने बेला निकाल्यो क्या।
सर।
यहाँ सार्क सम्मेलन भयो, सार्क सम्मेलन बाटो बढ्दाखेरि उनीहरूको आँगनपट्टि पानी गयो, नत्र बाटैसम्म पुग्थ्यो।
हजुर
त्यहीँबाट भित्रभित्रै भएर आएको नानी यति नै हो मैले जानेको।
हजुर, चाहिँ यहाँको स्थानीय हो कि के हो?
म यहाँको स्थानीय नानी, मेरो घर चाहिँ कालधारा हो, म पाहाडे हुँ।
हजुर हजुर
अनि हाम्रा चाहिँ यहाँ पृथ्वीनारायण शाहले लिएर आएर हामीलाई बिर्ता दिएका सम्पत्ति उहिले चाहिँ अहिले चाहिँ हामी ठाउँ ठाउँ किनेरै बसेका छौँ नानी।
हजुर।
ल
भनेपछि टुकुचा खोला माथि चाहिँ यो जति पनि संरचनाहरू बनाएका छन् ती संरचना चाहिँ सबै भत्किनै पर्छ भन्ने विचारमा हुनुहुन्छ तपाईँ?
त्यो त्यसो छ नानी, यसलाई मैले भत्काउनै पर्छ भन्ने चाहिँ होइन, तर के छ भने उनीहरूलाई पनि मर्का नपर्ने, जनतालाई पनि मर्का नपर्ने, सिधा राखेर दायाँ बायाँ बाटो बिचमा खोला कायम गरिदिएको चाहिँ धेरै राम्रो।
अह। टुकुचा खोला त एकदमै बौलाएर आउँदो रहेछ नि त बुवा, आज हामीले देख्यौँ नि त टुकुचाको स्वरूप।
होइन नानी, यो बौलाएको होइन, यो कस्तो पनि भित्र सानो छ, साङ्ग्रो बनाएर ल्याएको।
अह अह अह
अब यति भएपछि पानी भइहाल्छ नि भन्ने हिसाबले ल्याए। अहिले पानी सबै एउटै मुठो भएर आयो।
अह हजुर
अनि पानी पऱ्यो भने त यहाँबाट होइन नि नानी, यो त बाँसबारीको कुनोबाट आउँछ। यो बाँसबारीको कुनोबाट हुँदै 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 हजुरको छ नि यो खुर्सानी टार, बालो टार, त्यहाँ खेतमा धान रोपिने पानी त्यहाँबाट उम्रेर फेरि आएर सरस्वती थानको अगाडिपट्टि हुँदै आएर दक्षिण ढोका आउँछ।
अह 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 अह
दक्षिण ढोकाबाट अलिकति भैँसिया जस्तो घुमेर आएर भित्र पसिहाल्छ नानी। त्यतिसम्म मलाई थाहा भएको कुरो।
हजुर
यो पुरेको त मलाई थाहा भएन, देख्नै देखिनँ।
अह
तर एउटा कुरो अहिले जहाँनिर यो घर बनेको त्यसको अगाडि ठुलो बाँसो झाङ थियो, सम्म शमशेर भन्ने मान्छेको जग्गा हो त्यो।
अह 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 सम्म अह अह
सम्म शमशेर नाउँ के अरे? शम्भु शमशेर। शम्भु शमशेरको छोरा छैन दुईटी छोरी, उनीहरूको नाउँ चाहिँ मलाई थाहा भएन, एउटा गढीमा राणा हो कि अथवा नातिनी।
अह। भनेपछि तपाईँको जग्गा चाहिँ परेको छ कि छैन यो खोलाभन्दा माथि?
मेरो छैन नानी, म त रमाइलो हेर्ने मात्रै, मेरो केही पनि छैन।
भनेपछि जति पनि बालेनजीले गरिराख्नु भएको छ यो काममा चाहिँ तपाईँको समर्थन छ?
ओहो नानी, बडे तपाईँले हुनहार कुरा सोध्नुभयो। अब मैले त 61 वर्ष भएँ, म कालधारामा जन्मिएको, यहाँ नेता कति गए कति आए है।
अह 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 अह
अब यो चाहिँ अस्तिको बच्चाले आएर यत्रो काम गर्यो भने त्यो त ठुलो शरणार्थी छ नानी, यो त ठुलो कुरो बच्चा हो।
अह। अस्तिको बच्चा होइन त? अह
यत्रो काम गर्यो भने उसले त भगवान्ले लेखेर पठाएर रहेछ, यो काम गर्नु बाबु तिमीले काठमाडौँमा गएर काठमाडौँमा बसेर गर्नु भनेर देखाएको हुनाले उसले गर्न सक्यो नानी।
अह अह
नत्र यतिका नेता भए, बाहिरबाट आए, प्रधानमन्त्री भए, हँ खोइ कसैले के गर्न सक्दैन।
अह
ल मेरो भन्नु यति हो नानी,
अह। भनेपछि बालेनजीलाई तपाईँको सुझाव चाहिँ के छ त?
मैले बालनजीलाई बाबु मेरो 40 भोट छ, म 40 भोटमा दिन सक्दिनँ, तर मेरो परिवारको भोट बाबुले पायो, तिमीले पायो भनेर एक कमलपोखरीमा कृष्ण पौडी भण्डार अगाडि मैले भनेर पठाएको नानी।
अह अह हजुर अह
म यही नै हुँ, मैले भनेर उहाँले जिप लिएर आउनु भएको थियो, अनि पछाडि केटाहरू थिए।
अह अह।
ल अरू केही छ नानी?
ओके, भनेपछि यो टुकुचा खोला चाहिँ जुन रूपमा बगिरहेको छ यसलाई चाहिँ स्थान चाहिँ दिनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ तपाईँ?
म यसलाई चाहिँ के भने कसै पनि नबिग्रिने हिसाबले यी अहिले बनाएर बस्नु त किनेर बनाएका, त्यो त तपाईँको मैले चाहिँ मेरो बाबुहरूले भने सुने चाहिँ जम्मै यो बगैँचाहरूभित्र अहिले पनि त्यहाँभित्र कति ठाउँमा त बगैँचा नै होला त्यहाँभित्र त होइन, तैपनि कोही पनि नबिग्रिने दायाँ बायाँ सट्ट मान्छे हिँड्ने अथवा गाडी हिँड्ने बाटो राखेर बनाउनु राम्रै हो, यो चाहिँ खुसीकै कुरा हो।
अह अह हजुर।
तर मान्छे नबिग्रिउन्, कोही पनि नबिग्रिउन् भन्ने कुरा हो नानी।
भनेपछि भूमाफियाहरूले कब्जा गरे होइन त टुकुचा माथिको संरचना?
अब भूमाफिया चाहिँ नभनौँ नानी, किनभने त्यो भूमाफिया भन्दाखेरि लगेर हामीलाई पिट्लान् है, उनीहरूले नि पैसा चाहिँ हाले हो।
अह
तर के छ भने 5 रुपियाँ हाल्ने ठाउँमा 1 रुपियाँ हाले, यति मात्रै हो।
अह